नेपाली काङ्ग्रेसका प्रमुख सचेतक एवं केन्द्रीय सदस्य बालकृष्ण खाँडले चीनको जस्तो सत्ता नेपालमा स्वीकार्य नहुने बताउनु भएको छ। प्रेस युनियन चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले नेपाली जनताले कम्युनिस्ट शासन ल्याउन भोट नहालेको बताउनुभयो। नेपालको संविधानमा बहुल पार्टी हुने उल्लेख भएको भन्दै उहाँले चीनमा जनताले मतदान गर्न नपाउने बताउनुभयो। सरकारले चिनिया राजनीति नेपालमा भित्र्याउन खोजेको आरोप लगाउँदै उहाँले चिनिया राजनीति भित्र्याएर स्वयं कम्युनिस्टलाई नै घातक हुने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, संसारमा चीनको जस्तो शासन कहीँ पनि छैन। चीनमा एकमात्र चिनिया कम्युनिस्ट पार्टी छ जसले लोकतन्त्रलाई कदापि स्वीकार्दैन। सरकारले मिडियालाई अङ्कुशमा राख्न मिडिया विधेयक पास गर्न खोजेको भन्दै काङ्ग्रेसले जस्ताको तस्तै विधेयक पास गर्न नदिने खाँडले बताउनुभयो। पत्रकारिता स्वतन्त्र र सबल रहेको देशमा लोकतन्त्र पनि बलियो रहने भन्दै उहाँले लोकतन्त्रको रक्षा र स्वतन्त्र पत्रकारिताको पक्षमा नेपाली काङ्ग्रेस रहेको बताउनुभयो। काङ्ग्रेसले देशव्यापी रूपमा दोस्रो राष्ट्रिय जागरण अभियान उत्साहजनक रूपमा सफल पारेको भन्दै उहाँले अब स्थानीय तहसम्म पुग्ने गरी तेस्रो जागरण अभियान छिट्टै सुरु गरिने बताउनुभयो। नेता खाँडले कालीगण्डकी डाइभर्सन गरेर सबै पानी तिनाउमा लान नखोजेको भन्दै यसले प्रभाव पार्ने नपार्ने विषयमा अध्ययन भइरहेको बताउनुभयो। प्राकृतिक स्रोत भएका ठाउँबाट नभएका ठाउँमा लैजानु सामान्य भए पनि त्यसले प्रभाव पार्ने देखिएमा विचार गर्नुपर्ने उहाँको भनाइ छ।